स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ? विगत 38 दिनदेखि धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सुशासनको अनसनमा हुनुहुन्छ। उहाँको जीवन रक्षा गरियोस्, मानव अधिकारको ध्यान आकर्षित होस् र सरकारले जीवन रक्षा गरोस्। र साथसाथै यो संसदमा आउँदै गर्दा आजकल धेरै कुरा सुनिन्छन्। फागुन 25 गते हाम्रो राजालाई हामी नेपाली जनताले नेपालको राष्ट्रिय झन्डामा स्वागत गरेको, कसैका विरुद्धको आन्दोलन होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ? त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हामी आज पनि भन्छौँ विविधताभित्रको एकताको देश हो, राजा सहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन। जुन संस्थाले र जुन
काठमाडौँ क्षेत्र नम्बर 2 कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 वैद्यचौर नजिक 3 वर्ष अगाडि गएको पहिरोको कारण रोडको डिल पूर्ण रूपमा भत्किएको थियो। केही पशु चौपायाहरूको पनि लडेर मृत्यु भएको थियो। रोडमा पहिरो गएको कारण रोडको किनारामा भएका घरहरू जोखिममा परेका थिए। तर सभामुख महोदय, सो स्थानमा तत्कालीन सरकारमा रहेका पार्टीका कार्यकर्ताको घर अगाडि रहेको बाटोमा थोरै मात्र ग्याबियन वाल लगाएर संरक्षण गरियो र सर्वसाधारण स्थानीयको घर अगाडिको बाटो जुन पहिरोले आधा भत्किएर जोखिममा परेको छ र घर पनि लड्न सक्ने जोखिममा छ, त्यो स्थानमा अझै पनि 2077 सालदेखि अहिलेसम्म मर्मत गरिएको छैन। म सामान्य सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु कि यो देशको बजेट पार्टी कार्यकर्ताको लागि मात्रै हो? सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै जोखिममा रहेका घर अगाडिको पहिरो रोकथाम गरी सडक पुनर्निर्माण गर्न अनुरोध गर्दछु। साथै दाङ लमैको सिसौ बगरमा र तारबारले घेरेर बन्धक बनाइएका गाईगोरुहरू भोकले तिर्खामा छटपटाइरहेका र प्लास्टिक खान बाध्य भएको गाईगोरुहरू मरणासन्न स्थितिमा पुगेको भन्ने समाचार आएको छ। यो अमानवीय क्रियाकलापमाथि।
सम्माननीय सभामुख महोदय, आज नेपालभरका हजारौँ विद्यार्थीहरू एसईई परीक्षा दिइराख्नु भएको छ। म उहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। शिक्षाकै कुरा गरौँ, इलामको साक्षरता दर 83% रहेको छ। इलाम सदरमुकाममा मरब क्याम्पस, आदर्श मावि लगायत केही विद्यालयहरूले न्यूनतम शिक्षाका मापदण्ड पुरा गरेका छन्। तर ग्रामीण क्षेत्रहरू जस्तै माङ्सेबुङ, फाकपोक्तुम, चुलाचुली, माई, देउमाईमा कतिपय विद्यालयहरूमा उचित कक्षाकोठा, पुस्तकालय, आधुनिक प्रविधिको अभाव रहेकोले विद्यार्थीहरूको सिकाइमा प्रक्रियामा गम्भीर असर परेको छ। त्यसैले इलाममा शैक्षिक केन्द्रका रूपमा विकास गर्न म सरकार समक्ष इलाममा शैक्षिक पूर्वाधारको प्राथमिकता, आधुनिक पाठ्यक्रम सुधार र उच्च शिक्षाको पहुँच विस्तारका लागि माग गर्न चाहन्छु। हाम्रो भविष्यका पुस्ताहरूलाई उत्कृष्ट शिक्षा प्रदान गर्न सरकारको ठोस योजना र लगानी अपरिहार्य छ। धेरै धेरै धन्यवाद।
1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना अझै निर्माण सुरु भएको छैन। यसलाई राष्ट्रिय गौरवको आयोजनामा राखिए पनि त्यही प्राथमिकताका साथ गरिनुपर्ने कामहरू अगाडि बढिरहेका छैनन्। यस आयोजनाबाट प्रभावित गोर्खा र धादिङका जनता अन्यलमा बस्नु परेको छ। ती ठाउँका पालिकाहरूले विकास निर्माणका कामहरूमा ठुलो व्यवधान खप्नु परेको छ। यसले जनतामा अविश्वास र अन्यलको वातावरण छाइरहेको छ। जलाशययुक्त राष्ट्रिय गौरवको यस विद्युत आयोजनाले नियमित विद्युत आपूर्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले आगामी आर्थिक वर्ष 82-83 देखि निर्माण सुरु गर्ने गरी आवश्यक व्यवस्था गर्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सभामुख महोदय, समय आगो लागेको छ। आज पनि देशको विभिन्न भागमा आगो लागिराखेको समाचार छ। यही चैत्र 4 गते अत्याधिक हावाहुरीसँगै भोजपुरको विभिन्न भागमा भीषण आगोलागी हुँदा 19 घर जलेर नष्ट भएसँगै ठुलो धनजनको क्षति भएको छ। उक्त पीडित परिवारलाई तत्काल राहत र पुनर्वासको व्यवस्था गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले दिने सरकारी राहत बढीमा 20,000 मात्र छ। यो महँगीमा त्यति राहतले सम्झिनुहोस् त सभामुख महोदय के हुन सक्छ। यसलाई सरकारले तत्काल पुनरावलोकन गरोस् र समय सुहाउँदो उचित राहतको व्यवस्था मिलाओस् भन्ने माग गर्दछु। भोजपुरको रामप्रसाद राई गाउँपालिका 4 निवासी 55 वर्षीय ठाकुर कुमारी राईलाई दन्दनी बलिरहेको आगोको लफ्फाभित्रबाट बहादुरीपूर्वक बचाउने वडा अध्यक्ष बाबु कुमार राई र ती स्थानीय साथीहरूलाई उच्च सम्मान र म धन्यवाद दिन चाहन्छु। यो आगलागीको मौसममा सरकारको पूर्व तयारी के कस्तो छ संसदलाई जानकारी गराउन माग गर्दछु र सिराहा घटना घोर निन्दनीय र अस्वीकार्य छ।
21 मार्च अर्थात् भोलि संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाएको दिन हो। सामान्य सभामुख महोदय, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हो। अन्तर्राष्ट्रिय मानवाधिकारका सबै कानुनहरूलाई नेपालले अनुमोदन गरेको छ र त्यो कानुनलाई स्थानीयकरण गरेको छ। तर आजको दिनमा पनि सिराहा जिल्लाको औरै गाउँपालिका 5 का दीपक मरीको परिवारमाथि धर्मको आडमा जे घटना घट्यो त्यो जातीय विभेदको चरम घटना हो भन्ने लाग्छ सामान्य सभामुख महोदय। यस घटनाले हाम्रो समकालीन चेतना, नेपालको कानुनी शासन, मानवाधिकारप्रतिको हाम्रो प्रतिबद्धता र हाम्रो संविधान नै गिज्याइरहेको छ सम्मान्य सभामुख महोदय। यसर्थ यो सम्मानित सभामा सामान्य सभामुख मार्फत म नेपाल सरकारका गृहमन्त्रीलाई त्यो घटना उप तत्काल छानबिन गरेर पीडितहरूलाई कानुनी सजाय दिन अनुरोध गर्दछु। धन्यवाद।
विगत 2 सातादेखि डन्डीको मूल्यमा अस्वाभाविक मूल्यवृद्धि भएको छ। प्रत्येक पटक केही मूल्य थप्दै लगातार मूल्यवृद्धि गर्ने र सरकारका जिम्मेवारी मन्त्रीले संसदीय समितिमा हाकाहाकी मूल्यवृद्धिको समर्थनको समाचारले सरकार जनताप्रति कति पनि जिम्मेवार नभएको प्रष्टै छ। शिथिल आर्थिक अवस्थालाई जागृत गराउनु पर्नेमा निर्माणको मुख्य सिजनमा यस प्रकारको कार्यले समग्र निर्माण क्षेत्र त प्रभावित भएको छ नै। कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 खारेज भएपछि उपभोक्ता हितको लागि सरकार बढी चनाखो हुनुपर्नेमा व्यवहारमा त्यस्तो देखिएन। त्यस्तै सिमेन्टमा भएको मूल्यवृद्धिमा पनि सरकारको भूमिका निरीह देखिएको छ। सभामुख महोदय, तसर्थ डन्डीमा भएको मूल्यवृद्धिमा छानबिन गरी मूल्यमा अस्वाभाविक कार्टेलिङ संलग्न उप कारवाही गर्नको लागि सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सिराहा जिल्लाको औरै गाउँपालिका 5 मा भएको घटनाले हाम्रो संवैधानिक मूल्य र सामाजिक न्यायको मर्ममा आघात पुर्याएको छ। त्यस्तै आज देशभरि एसईई परीक्षामा सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म उज्जवल भविष्यको शुभकामना पनि दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपालको फुटबल अहिले गम्भीर सङ्कटमा छ। 2 वर्षदेखि राष्ट्रिय लिग हुन सकेको छैन, जसले खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। एन्फाका पदाधिकारीहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न जरुरी छ। फुटबल केवल खेल मात्र होइन, यो हजारौं युवा खेलाडीहरूको सपना, करियर र जीविकोपार्जन गर्ने माध्यम हो। तर लिग नहुँदा खेलाडीहरू बाध्य भएर देश छोड्नु परेको छ। आज क्रिकेटलाई व्यावसायिक बनाउन क्यान जुटिरहेको छ, सरकारबाट बजेट समेत विनियोजन भइरहेको छ। तर फुटबलको उन्नतिका लागि खेलकुद मन्त्रालय, एन्फा र सम्बन्धित निकायहरू किन मौन छन्? के फुटबल व्यावसायिक बन्न सक्दैन? के खेलाडीहरूले उचित अवसर पाउन सक्दैनन्? यस सम्मानित सदन मार्फत म सरकार, खेलकुद मन्त्रालय र एन्फालाई ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय लिग पुनः सञ्चालन गरियोस्, फुटबललाई व्यावसायिक र दीर्घकालीन रूपमा टिकाउने नीति।
म आज तारामण्डल मुनि असुरक्षित बसोबास गरिरहेका, बाढी पहिरो, हावाहुरी, आगजनी र भूकम्पले घर चर्केका भत्केका, खरको छाना, फुसको छाना, खपटा र ढुङ्गाको छाना कहिले बदलिन्छ भनेर अपेक्षा गरेका नागरिकहरूको बारेमा कुरा गर्न गइरहेको छु। सुरक्षित नागरिक आवास कार्यक्रम सम्पन्न गरेर यी नागरिकहरूको बसोबासलाई सुरक्षित गर्ने दायित्व राज्यको हो। प्युठान जिल्लामा 2327 जना नागरिकलाई सिफारिस गरिएकोमा अहिलेसम्म यो कार्यक्रम व्यवस्थित रूपमा अगाडि बढ्न सकेको छैन। जम्मा 445 जनाको मात्रै यो वर्ष कार्यक्रम छ। म सबैलाई यो कार्यक्रममा समेटेर यो जिल्लालाई सुरक्षित नागरिक आवासयुक्त जिल्ला घोषणा गर्ने गरी कार्यक्रम अघि बढाउन जोरदार माग गर्दछु। धन्यवाद।